सेवा साथीहरू नमस्ते, गुड आफ्टरनुन। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि त सन्चै नै छौँ, आरामै छौँ। अनि हाम्रो बाबा चाहिँ खाना खाएर मास्तिर घुम्नु गएको छ। अनि दम चाहिँ कोठामै म चाहिँ छोडिरहेको छु। सुषम अहिले स्कुलदेखि आइपुगेको छ। अनि म चाहिँ मास्तिर किनमेलको लागि जाँदैछु। अनि आजको भिडियो के कस्तो हुन्छ हस् त हेर्दै गर्नु होला। दुई भाइलाई छोडिराखेको। म चाहिँ साथीहरू बजार लाग्ने यता आइसकेँ, गर्मी भएर यति के हेर्दै बसिराख्नुहुन्छ नाना चाहिँ?
आफ्नो कोठामा खेल्छु।
यहाँ म चाहिँ नानासँग गफ गर्दै बसिरहेको, चस्मा सस्मा लगाएर अझ त बस्नु भएको रहेछ फोन हेर्दै, मै मारेर काम नत्र भए त कहिल्यै भेटिए पो। ल गएँ बस्नु है नाना, गएँ म। नाना धमाधम फोन हेर्नुको धुनमा यो उकालो हिँड्दा नि गलिहालिन्छ हौ साथी। यसले चाहिँ भर्खरै बाटो बनाउँदै बनाउँदै ल्याउनु हुँदैछ रहेछ। म हिलो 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 राम्रो। म त मम्मीलाई भेज पठाइदिनु पऱ्यो भने एउटा किनेपछि अब जान्छु। कति गर्मी यहाँसम्म आउँदा एकैछिन गर्मी हुन्छ।
राम्रो छ नि त सुर्ती।
कहाँदेखि ल्याउनु सुर्ती छ?
जरैटा राम्रो छ हौ।
मम्मीलाई सुर्ती पठाइदिनु पर्यो अरे क्या माइत के मम्मीलाई।
पैसा ल्याउनु।
घर खेती छोडिहाल्यो अब।
आप त अस्तितिर त 90 आउँदै थियो त।
अब सक्यो नि त सिजन।
छोड्नु भएन है।
त्यही भएर फेरि महँगो एकचोटि निक्ल्यो बेला पनि।
आमा त सन्चै हुनुहुन्छ?
आँप लानु पऱ्यो साथीहरू, एक केजी मम्मीहरूलाई पठाइदिनु।
पहिले बस्नु भएर चिनजान भएको छौँ नि आमासँग। हट्टी आउनुहुन्थ्यो अनि यसो घरिघरि बोल्थ्यौँ। एक दुई दिन बस्नु नि?
नबस्ने अझै जानु भनेको त्यो आएको।
हजुर।
उयो ढिलो आयो, रिपोर्ट ढिलो आयो। अनि अब गाडीले छोडिहाल्यो। गाडी छोडेपछि अब के गर्ने, बिहान मात्रै जानु पऱ्यो भनेर।
त्यसै गर्दा भयो।
बिहान मात्रै जानु पऱ्यो भनेर।
अँ।
कति छ दिदी?
290को भयो, 300 400को।
होला, खोर्सानी लगाइदिनु 100 रुपियाँको।
हरियो हरियो लगाइदिनु ल।
जात्रा चाहिँ होइन।
हजुर पठाइदिने के खोटाङ उता।
उता उता गुफा पोखरीमा मात्रै फुलेको थियो, गुफा पोखरी यहाँ फुलेको थियो।
केजीको चाहिँ कसरी 300 हो?
350। सोलुङ पार्क फिल्म सुटिङ गर्दै थियो त्यहाँ पनि सोलुङ पार्कमा।
जाँदा हुन्छ त, रमाइलो हुन्छ त दिदी।
गोठे सिंह भनेको के?
ल बस्नु है दिदी, म चाहिँ गएँ। खोर्सानीहरू किनेर लाँदैछु, उता मम्मीहरूलाई पठाइदिनु पर्ने हो। त्यहाँ कस्तो खतरा देखिन्छ यहाँ हरियो ठाउँ। भुँडी दुखेर हाम्रो बाबा पनि घुमेर आइसक्नुभयो होला।
हामी
एकै दाना खानु ल, अनि अरू चाहिँ मुमाहरूले पठाइदिनु ल। दिउको भरे कसले हेर्छ। यो बदालहरूको एउटा पनि म देख्दिनँ त। ल साथीहरू, म चाहिँ कोठा आइपुगेँ। अनि सुसम र रिदमलाई चाहिँ एउटा आँप दिएँ, अनि अरू चाहिँ सबै पठाइदिनु पर्ने नि त मम्मीहरूले। हामीले त यहाँ आउँदा खाइरहेको छौँ नि त, अन्त खोटाङभरि त अनि दिक्तेल जानु पनि टाढो, फेरि आँपहरू पाइँदैन नि त। अनि मम्मीलाई मैले चाहिँ आज एउटा भेज अनि हरियो खोर्सानी आधी केजी अनि आँप अनि सुर्ती अरे क्या, मम्मी सुर्ती खानुहुन्छ नि त, मेरो मम्मीले लम्पते सुर्ती, त्यही भएर तिनीहरू किनेर ल्याएँ। अनि आजको भिडियो चाहिँ यहीँ टुङ्गाउनु पऱ्यो। तपाईँहरूलाई कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। अन्त अर्को भिडियोमा भेट्ने छौँ। आजको लागि बाई बाई।